हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ कञ्चन देउबा युट्युब च्यानलमा। मैले चाहिँ बनाउँदैछु चिकन थोप्पा। अब हजुरहरूले देखिसक्नु भएको होला, मैले चाहिँ जे जे मलाई चाहिन्छ ती सामग्रीहरू मैले लिएर आएको छु। म चाहिँ अहिले काट्दैछु लसुनको पत्ता, अनि अब चाहिँ प्याजको पत्ता पनि बिचमा चिरेर काटिरहेको छु। यसलाई हल्का हल्का मोटो मसिनो टाइपमा काटेर अनि त्यसपछि म यसलाई खन्याउँदैछु एउटा प्लेटमा, किनभने मैले अरू चिजहरू पनि काट्नु छ नि त, त्यही भएर। अब चाहिँ मैले यहाँ लिएको छु एउटा गाजर। यसलाई मजाले धोइसकेको थिएँ सबै मैले अघि नै हैन। यसलाई चाहिँ म मसिनो काट्दैछु पहिला, त्यसपछि फेरि अझ म यसलाई बिचबाट मसिनो बनाउँदैछु हल्का हल्का। अनि मैले प्याज पनि एउटा मात्रै लिएको छु, प्याज पनि मैले काटिसकेको छु। अनि त्यसपछि अब चाहिँ म यहाँ मैले एउटा मसरुम पनि लिएको छु, दुई तिनवटा पिस थियो मसरुम, त्यो पनि मैले हालेँ। अनि त्यसपछि बोइल भएको पानीमा मैले दुईटा टमाटर अनि त्यसपछि चारवटा रातो खुर्सानी हालेँ। यो चाहिँ मेरो पेस्टको लागि हो, अहिले म युज गर्नेछु। अनि त्यही उम्लेको पानीमा मैले चाउमिन हालेँ, जति चाहिन्छ त्यति चाउमिन नै हालेको छु। अनि मजाले बोइल भइसकेपछि, धेरै बोइल गर्नु पर्दैन यसलाई चाहिँ, हल्का बोइल भइसकेपछि यसलाई मैले खनाएको थिएँ। अनि अब म यतातिर बनाउँदैछु सुप। सुपको लागि आधा किलो चिकन लिएको थिएँ। अनि मैले कराई के अरे कुकरमा सिटी लाउने हो नि त, त्यही भएर मैले त्यही कुकरमा तेल हालेर जिरा, धनियाँ, मेथी अनि त्यसपछि लाही सबै फुराएँ। अनि त्यसपछि लसुन अनि त्यसपछि अदुवाको पेस्ट अनि प्याज मजाले एकछिन फ्राई गरिसकेपछि मैले सिँगै चिकनलाई हालिरहेको छु यसमा। अनि त्यसपछि एकछिन चलाइसकेपछि मैले 1 लिटर जति झन्डै पानी हालेको थिएँ। अनि मैले हाल्दैछु बेसार, जिरा, धनियाँको धुलो अनि हल्का नुन हालेर अब यसलाई म सिटी लाउन छोडिदिँदैछु। मैले चाहिँ यसलाई 4 सिटी लाग्न दिएको थिएँ। 4 सिटीमा चाहिँ मजाले फतक्क पाक्छ चिकन चाहिँ, अनि सुप पनि निस्किन्छ नि त। यतातिर चाहिँ हाम्रो सिटी लगाइसकेको छ। अहिले म अब मैले निकाल्दैछु है। मजाले पाकिसकेको छ, 4 सिटीमा गलक्क पारेर मासु पनि मजाले पाकेछ, सुप पनि एकदमै मिठो बास्ना आइरहेको छ। अब चाहिँ म यसलाई पिसहरूलाई चाहिँ बाहिर एउटा प्लेटमा निकालिरहेको छु। यो पनि युज हुन्छ, सुप पनि अहिले सुपको लागि युज हुन्छ है त। अनि म सुप चाहिँ एउटा साइडमा राखेर अनि म यतातिर चिकन केलाउँदैछु। चिकन मजाले हातले केलाउँदा हुन्छ, चक्कुले बनाउँदा पनि हुन्छ, तर मैले चाहिँ मजाले हातले बनाएको छु, हातले सजिलो लागेर। अनि मैले त्यो चिकनलाई तेलमा हल्का जिरा फुराएर यसलाई चाहिँ फ्राई गरिरहेको छु। यसलाई चाहिँ ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। हाम्रो चाहिँ चिकन पुरै ब्राउन भइसकेको छ। यसलाई अब चाहिँ म एउटा कचौरामा खन्याउन जाँदैछु। अब मैले कचौरामा सबै खन्याइसकेपछि फेरि त्यस्तै कराईमा मैले जिरा मेथी सबै फुराइसकेपछि अनि म अब यसमा हाल्दैछु लसुन अदुवाको पेस्ट। अनि अदुवा पनि मैले टुक्रा टुक्रा बनाएको छु। अदुवाको टुक्रा टुक्राको भाग चाहिँ एकदमै मनपर्छ मलाई, त्यही भएर। अनि मैले सबै काटेको गाजर, प्याज अनि त्यसपछि मसरुम अनि हरियो खुर्सानी सबै एकैचोटि हालेर मजाले मिक्स गर्दैछु। अघि नै मैले बनाएको पेस्ट यही हो हैन, एकदमै मिठो टेस्ट आउँछ यसरी बनाइसकेको पेस्ट हालिसकेपछि चाहिँ यसको टेस्ट नै अलग्गै हुन्छ कि। टमाटर त्यत्तिकै हाल्नुभन्दा यसरी हाल्दा चाहिँ एकदमै बेस्ट हुन्छ। अनि जिरा धनियाँको धुलो हालेँ, अनि त्यसपछि बेसार अनि थोरै काश्मीरी लाल मिर्च हालेँ। त्यसपछि एकछिन यसलाई चलाइसकेपछि अब चाहिँ हामीहरू यसमा हाल्नेछौँ अघि नकाटेको पत्ताहरू, हरियो पत्ताहरू हाल्नेछौँ। यसलाई चलाइसकेपछि मैले चाहिँ थोरै चामलको पिठो लिएको छु, हल्का बाक्लो कन्सिस्टेन्सी बन्छ भनेर। अनि अब म हाल्दैछु अघि नै हामीले बनाएको चिकन सुप। अनि यसलाई मजाले एकछिन चलाइसकेपछि मैले चाहिँ नुन अलिक कम लाएर नुन थपेको छु, स्वादअनुसार नुन थप्ने कतिको हुन्छ होइन। अनि मजाले नुन पनि थपेँ मैले चाहिँ। अब यता माथिबाट हाल्दैछु चिकन मसला, अनि मसला पनि हालेँ माथिबाट। अनि चाहिँ अब यहाँ हाम्रो चिकन सुप एकदमै मजाले उम्लिरहेको छ होइन। यसलाई एकछिन उम्लिन दिने, मजाले उम्लिसकेपछि अब चाहिँ हाम्रो चिकन सुप अलमोस्ट रेडी भइसकेको छ, रेडी नै भइसकेको छ भने पनि भयो हाम्रो चाहिँ। अब चाहिँ म फ्लेम बन्द गर्नेछु, ग्यास होइन। अब चाहिँ हाम्रो सुप रेडी भइसक्यो, एकदम मजाले पाकेको छ। अब चाहिँ म यसलाई खन्याउँदैछु एउटा सिसाको भाँडामा, किनभने म यसमै खाइरहेको छु, जति म खान सक्छु त्यति नै म यसमा खनाएर अनि चाउमिन पनि बोइल गरेको चाउमिन खन्याउँदैछु। अनि अघि न फ्राई गरेको चिकन, अनि त्यसपछि चिकन खन्याइसकेपछि अनि म माथिबाट हाल्दैछु हरियो धनियाँ, अनि त्यसपछि काकती, पुरै आधा काकती थियो सबै त्यो हाल्ने र सबै निचोरिसकेपछि अब यसलाई मिक्स गरेर म चाहिँ लागेँ मुकबाङतिर। म चाहिँ एकदमै इन्जोय गरेर खाएको छु है त, हेर्नु होला।
हेलो साथीहरू, नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। मैले चाहिँ रेसिपी भिडियो बनाइसकेको छु। अब म टेस्ट गर्छु अनि खान्छु पनि है त। ओके, तातो छ, यसमा खान अप्ठ्यारो हुन्छ जस्तो छ। यसमा पुरै लामो भयो क्या, काट्नै अप्ठ्यारो भयो। यसमै खान्छु म, एकदमै मिठो भएको। सुप खाने चमच सरी अलि सानो भयो मेरो। एकदमै स्पाइसी, एकदमै अमिलो। एकदमै मिठो भएको छ थुक्पा चाहिँ। ओके गाइज, मेरो चाहिँ अब मोबाइल के अरे क्यामेरामा ब्याट्री एकदमै डाउन भइसकेको छ। म चाहिँ सबै कन्टिन्यू गर्नेछु। Thank you for watching this video. अझै पनि हजुरलाई नयाँ नयाँ रेसिपीहरू के के हेर्न मन छ मलाई सजेसन दिनु होला, म बनाउने नै छु। अनि कस्तो टाइपको भिडियो हजुरहरूलाई मनपर्छ त्यो पनि भन्नु होला। ओके बाई, म सबै खान्छु ल, बाई।